फाइनली मैले चाहिँ आफ्टर 6 मन्थ पछि चाहिँ 15 दिनको भ्याकेसन पाएको छु होइन। अनि यो भ्याकेसन पाउँदाखेरि चाहिँ म यति धेरै खुसी थिएँ, किनभने यो भ्याकेसनको लागि चाहिँ मैले 6 महिना वेट गरेको थिएँ र आफ्टर 6 महिनापछि चाहिँ 15 दिनको भ्याकेसन पाएको छु। म काम गर्ने ठाउँमा चाहिँ हरेक 3-3 महिनामा चाहिँ तपाईँको भ्याकेसनहरू स्टार्ट हुन्छ। तर इफ तपाईँ नयाँ स्टाफ हो, तपाईँ नयाँ काम गर्दै हुनुहुन्छ भने चाहिँ कम्पनीको रुल्स अनुसार चाहिँ तपाईँले भ्याकेसन पाउनको लागि चाहिँ 6 महिना काट्नुपर्ने हुन्छ। आफ्टर 6 महिना काटिसकेपछि चाहिँ भ्याकेसनहरू स्टार्ट हुन्छ र त्यही भ्याकेसन मैले पाएको छु। अब यो भ्याकेसनमा चाहिँ म नयाँ नौलो केही नै यस्तो एडभेन्चर घुम्ने सुम्ने चाहिँ केही नै गर्नेवाला छैन, किनभने चाहिँ मैले चाहिँ 6 महिनादेखि चाहिँ आफ्नो हेल्थ केयरलाई चाहिँ टाइम दिन पाएको छैन र यहाँ आएपछि मेरो अलिकति हेल्थ केयर ध्यान दिनुपर्ने भएको छ। अनि plus skin care, hair care यस्तो कुनै कुरामा पनि मैले टाइम दिन पाएको छैन, किनभने वर्क डेहरूमा चाहिँ यति धेरै रस हुन्छ होइन। अब त्यो कुराहरू चाहिँ एक्सप्लेन गरेर पनि गर्न सकिँदैन, त्यो सिचुएसनमै डिपेन्ड परिरहेको हुन्छ होइन। अब सो यो 15 दिनमा चाहिँ म के गर्छु त, आफ्नो hair care, skin care, health care गर्छु र प्लस अलिकति मेरो अपार्टमेन्टलाई, म बस्ने ठाउँलाई पनि अलिकति सेटिङ गरेर राख्छु, किनभने हामीले सेटिङ गरेर राख्नु पाएको छैन। जस हामीले जति फुर्सद पाएको थियो त्यही अनुसारको सेटिङ गरेँ। अनि मनमा एउटा कुरा पनि आयो कि अब यत्रो 15 दिनको छुट्टी पाएको छ होइन, यो 15 दिनमा त 10 दिन जति नेपाल गएर आफ्नो छोरीसँग टाइम स्पेन्ड गर्न पाए नि हुन्थ्यो जस्तो भएको थियो कि। तर के मलाई चाहिँ एउटा के फिल भयो भन्नाले होइन, नेपालबाट बाहिर आउन पनि कति गाह्रो छ है, कति कुराहरू कुर्नुपर्ने हुन्छ, घरि बायोमेट्रिक रे, घरि भिजा रे, घरि भिजा अप्रुभ रे, त्यसपछि घरि के घरि के श्रम यो गर्नु होइन, कति कुराहरू वेट गर्नुपर्ने हुन्छ बाहिर आउनलाई। तर बाहिरबाट नेपाल जान पनि उत्तिकै नै गाह्रो छ। अब हेर्नु न, 15 दिनको छुट्टी पाएको छ, 10 दिन जति त नेपाल गएर नै आउन सकिन्छ नि होइन। तर म यहाँ आएको भर्खरै 6 महिना भएको छ र यहाँ आउँदाखेरि मैले अलिअलि ऋण पानी खोजेर पनि आएको छु। अब त्यो ऋण नतिरिकन अब हल्का पैसा सेभिङ नगरेर जाने कुरा पनि भएन। र प्लस तपाईँसँग सेभिङ छ र तपाईँसँग टाइम पनि छ भने कहिलेकाहीँ चाहिँ टिआरसी कार्डले पनि अलिकति अप्ठ्यारो बनाउँदो रहेछ। यदि तपाईँको टिआरसी कार्ड एकदमै चाँडै 1-1.5 महिनाभित्रमै एक्सपायर हुनेवाला छ भने त्यो टाइममा पनि हामी जान सक्दैनौँ नेपाल, धेरै कुराहरूले बाँधेको हुन्छ। अनि यो कुराहरूले चाहिँ मलाई कस्तो फिल भयो कि आउन नि गाह्रो, जान नि गाह्रो, जे पनि कुरा गाह्रो रहेछ कि होइन। तर ठिकै छ, अब कुरा आयो, अब नेपाल नजान सके पनि अब क्रोएसिया जाग्रेब घुम्ने र आयो कुरा। म त्यस्तो घुम्ने पर्सन नै होइन कि, मलाई घुम्न चाहिँ जाउँ जाउँ जस्तो लाग्छ होइन, घुम्ने ठाउँमा गयो, घुम्यो, हेऱ्यो, आधी घन्टामै फर्किन मन लाग्छ क्या। मलाई त्यो धेरै क्राउडमा बस्न मन लाग्दैन, धेरै फोटोहरू खिच्न मन लाग्दैन, मलाई चाहिँ अलिकति पिस एक्लै आफ्नो टाइममा स्पेन्ड गर्न मन लाग्छ। तर अब यत्रो 15 दिनको भ्याकेसन पाउँदाखेरि चाहिँ अनि मेरो बुढाले चाहिँ होइन हिँड, कतै भए पनि हिँड, अलिकति रिफ्रेसमेन्ट हुन्छ, त्यही भएर हल्का रिफ्रेसमेन्ट गर्न चाहिँ गइन्छ, तर त्यस्तो धेरै पनि केही गरिँदैन। बरु यो 15 दिनमा चाहिँ म टन्न खान्छु, सुत्छु, मेरो hair care, nail care, skin care गर्छु। आजको लागि यति नै होइन। अब फेरि अर्को नयाँ, फेरि म मेरो लाइफस्टाइल, मेरो डे रुटिनहरू के के चल्दैछ भनेर तपाईँहरूलाई सेयर गर्छु। आजको लागि यति नै, बाई।